नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। मिति 2075 साल कार्तिक 14 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित 30 वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। 1 नम्बर, सन् 2018 अक्टोबर 28मा सम्पन्न ब्राजिलको राष्ट्रपतीय निर्वाचनमा विजयी उम्मेद्वार को हुन्? दक्षिणपन्थी नेता जेयर बोल्सोनारो। पूर्व सैनिक अधिकृत एवं उग्र दक्षिणपन्थी भनेर चिनिएका बोल्सोनारोले 55.13% मत प्राप्त गरी विजयी। प्रतिद्वन्द्वी तथा वर्कर्स पार्टीका नेता फर्नान्डो हडाडले 44.87% मत प्राप्त गर्नुभएको। बोल्सोनारोले सन् 2019 को जनवरी 1बाट कार्यभार सम्हाल्ने। 2 नम्बर, नेपाल सरकारद्वारा जनता आवास कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? आर्थिक वर्ष 2066-67बाट। सरकारले आर्थिक वर्ष 2066-67 को बजेट तथा कार्यक्रम मार्फत सिरा, सप्तरी तथा कपिलवस्तु जिल्लाबाट जनता आवास कार्यक्रमको सुरुवात गरेको। गरिबीको रेखामुनि रहेका नागरिकलाई स्वस्थ तथा सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यले सरकारले जनता आवास कार्यक्रम सुरु गरेको हो। 3 नम्बर, इथियोपियामा पहिलो महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल महिला नेत्री को हुन्? साहले वर्क जिउडे। पछिल्लो समयसम्म संयुक्त राष्ट्रसङ्घमा कार्यरत उहाँलाई अनुभवी कूटनीतिज्ञ मानिन्छ। 4 number, ICC World Cup trophy tour अभियान अन्तर्गत आइसिसी विश्वकप ट्रफी नेपालमा पहिलो पटक कहिले प्रदर्शन गरियो? विक्रमसम्म 2075 साल कार्तिक 9 गते। सन् 2019मा हुने विश्वकप क्रिकेटको पूर्व सन्ध्यामा आइसिसीले ट्रफीलाई विश्व यात्राको अभियानमा लगाएको हो। यसै अनुरूप कार्तिक 9मा काठमाडौँमा ट्रफीको आगमन भयो र पहिलो पटक ट्रफीको प्रदर्शनी स्वयम्भूमा गरियो। नेपालमा 4 दिनसम्म राखिएको सो ट्रफी काठमाडौँको चन्द्रागिरी, बसन्तपुर तथा पोखरामा प्रदर्शन गरिएको थियो। 5 नम्बर, राष्ट्रपति विद्या भण्डारी कतारको 4 दिने औपचारिक भ्रमणको सिलसिलामा कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? विक्रमसम्म 2075 साल कार्तिक 12 गते। 6 नम्बर, मानव मस्तिष्कले जे चाहन्छ र विश्वास गर्छ त्यो पाउन सक्छ भन्ने विचारक को हुन्? Napoleon Hill. 7 number, भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 75-76 को पहिलो 3 महिनाको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार विश्वका कति देशसँग नेपालको व्यापार नाफा रहेको छ? 28 देश। पछिल्लो 3 महिनाको विवरणमा विश्वका 140 देशसँग आयात निर्यात भएकोमा 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा रहेको। नेपालको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारत र चीनसँग, तेस्रो बढी व्यापार घाटा युरोपेली देश फ्रान्स र चौथो युएईसँग रहेको। पछिल्लो 3 महिनामा रु 3 खर्ब 49 अर्ब 84 करोड 23 लाख 28 हजार बराबरको व्यापार घाटा हुन पुगेको। कुल रु 3 खर्ब 73 अर्ब 58 करोड 72 लाख 58 हजार बराबरको मालवस्तु आयात हुँदा रु 23 अर्ब 74 करोड 49 लाख 30 हजार बराबरको मात्रै निर्यात हुन सकेको। 8 नम्बर, नेपालमा पहिलो पटक दुई भिन्न रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले गरियो? विक्रमसम्म 2073 साल चैत 9मा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा। 9 नम्बर, साप्टा, बिमस्टेक, ट्रिप्स र साफ्टा मध्ये विश्व व्यापार संगठन डब्ल्युटिओ सँग कुन सम्बन्धित छ? ट्रिप्स। 10 नम्बर, नेपालमा हालसम्मकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय स्तरको सभाहल कहाँ निर्माण गरिने भएको छ? भक्तपुर। सरकारले भक्तपुर स्थित नागरिक उड्डयन प्रशिक्षण तालिम केन्द्रको 189 रोपनी जग्गामा सो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्ने भएको। 11 नम्बर, तिमी पलायन हुने प्रयास नगर, यो दुनियाँ कायर व्यक्तिका लागि होइन भन्ने विचार कसको हो? स्वामी विवेकानन्द। 12 नम्बर, दोलखामा कुन राजाको पालामा टक छापिएको थियो? जय इन्द्रसिंहदेव। विक्रम सम्वत 1605 अघि नै दोलखाका राजा जय इन्द्रसिंह देवको पालामा दोलखामा पहिलो टक छापिएको। दोलखा राज्यको सो मुद्रालाई सन् 1989मा लन्डनबाट प्रकाशित the coinage of नेपाल नामको किताबले तत्कालीन हिन्दू राज्यकै पहिलो सिक्का रहेको दावी गरेको।
ऐतिहासिक नगर दोलखामा रहेको टक्सार घरमा मुद्रा सङ्ग्रहालय निर्माण गरिने भीमेश्वर नगरपालिकाले जनाएको छ। 13 नम्बर, पानामा पेपर्स केसँग सम्बन्धित छ? विश्वका धनी व्यक्तिको सम्पत्तिको खुलासा। 14 नम्बर, नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने 163औं राष्ट्र कुन हो? सुरिनाम, 2018 अक्टोबर 11। 15 नम्बर, सूर्योदयको देश भनी जापानलाई चिनिन्छ भने सूर्यास्तको देश भनी कुन देशलाई चिनिन्छ? बेलायत। 16 नम्बर, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? Japan. 17 number, the Man Booker पुरस्कार 2018बाट सम्मानित हुने व्यक्तित्व को हुन्? अन्ना वंश, मिल्कम्यान कृतिका लागि 50औं म्यान बुकर पुरस्कार प्राप्त गर्नुभएको। 18 नम्बर, हाल नेपालमा कारागार नभएका जिल्ला कति छन्? 5, धनुषा, बारा, भक्तपुर, नवलपरासी पूर्व र रुकुम पूर्व। नेपालमा कारागारको सुरुवात विक्रम सम्वत 1971बाट भएको। पहिले जेल मुक्तियारको मातहतमा रहन्थ्यो र यसको प्रमुख जर्नेल रहने व्यवस्था थियो भने 2007 सालको क्रान्ति पश्चात कारागार प्रशासन गृह मन्त्रालय अन्तर्गत रहने व्यवस्था गरिएको। नेपालको पहिलो कारागार शाखा जगन्नाथ देवल हो। सुरुमा यसलाई सदर जेल भनिन्थ्यो भने हाल यसलाई केन्द्रीय कारागार भनिन्छ। 19 नम्बर, पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई के भनिन्छ? वायुमण्डलीय चाप। पृथ्वीको सतहमा वायुको चाप बढी हुन्छ भने पृथ्वीको सतहबाट जति जति माथि गइन्छ वायुमण्डलीय चाप घट्दै जान्छ। पृथ्वीको सतहको वायुमण्डलीय चापमा हुने परिवर्तनले गर्दा हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ। 20 नम्बर, धेरै पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा तारा सूर्यसँग ठक्कर खाएर सूर्यको भाग टुक्री पृथ्वी लगायत अन्य ग्रह र उपग्रह बनेको भनी पृथ्वीको उत्पत्ति बारेमा धारणा प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? जर्ज बफन। 21 नम्बर, नेपालको एकमात्र शिकार आरक्ष कुन हो? ढोरपाटन शिकार आरक्ष। 22 नम्बर, पृथ्वीको कुनै भागमा पाइने जङ्गली वा घरपालुवा प्रजातिका किसिम र तिनको आवृत्ति अर्थात् पृथ्वीमा रहेका विभिन्न जीवहरूको जातिगत विविधतालाई के भनिन्छ? प्रजाति विविधता। 23 नम्बर, जापानको हिरोसिमामा अगस्त 6, 1945मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? Little boy. 24 number, विश्वको पहिलो महिला राष्ट्रपति को हुन्? Isabel Peron, Argentina. 25 number, British Film Academy Award BAFTA 2018मा उत्कृष्ट चलचित्रको अवार्डबाट सम्मानित हुने चलचित्र कुन हो? Three Billboards Outside Ebbing. BAFTA अवार्डको 71औं संस्करणमा सो चलचित्रले सर्वाधिक 5 अवार्ड प्राप्त गरेको। अवार्ड कार्यक्रममा the shape of water नामक चलचित्रबाट गुइलेर्मो देल तोरोले उत्कृष्ट निर्देशकको अवार्ड एवं ग्यारी ओल्डम्यानले उत्कृष्ट अभिनेताको अवार्ड जितेका। त्यस्तै उत्कृष्ट विदेशी भाषी चलचित्रमा द ह्यान्डमाइडेन तथा उत्कृष्ट वृत्तचित्रमा I am not Negro परेका। 26 नम्बर, डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर। 27 नम्बर, पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्बी रोग कुन भिटामिनको कमीले लाग्छ? Vitamin C. 28 number, the dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्? बङ्गलादेशी लेखिका जहारा। 29 नम्बर, नगर प्रमुखको विश्व संसद सदस्यमा निर्वाचित नेपालका नगर प्रमुख को हुन्? वैकुण्ठ नेउपाने। सन् 2018 अक्टोबर 21 देखि 23 सम्म बेलायतको ब्रिस्टोल सहरमा सम्पन्न विश्व संसदको सम्मेलनबाट नेउपाने निर्वाचित हुनुभएको। नगर प्रमुखहरूको सम्मेलनबाट सहरी बसाइसराईलाई मानवीय ढङ्गले व्यवस्थित गर्ने, सहरी सुरक्षा र स्वास्थ्य क्षेत्रमा सम्बन्धित सङ्गठन तथा क्षेत्रीय सङ्गठनहरूसँग समन्वय गरी कार्य गर्ने प्रतिबद्धता गर्दै घोषणापत्र जारी गरिएको। 30 नम्बर, वैदेशिक रोजगारीमा कामदार पठाउने राष्ट्रहरूको साझा मञ्च कोलम्बो प्रोसेसको छैटौं बैठक कहाँ आयोजना गरिएको छ? काठमाडौँ, विक्रम सम्वत 2075 साल कार्तिक 29 र 30 गते। बैठकमा 12 देशका मन्त्रीहरूको सहभागिता रहने। नेपाल सन् 2017 मार्च 29 देखि कोलम्बो प्रोसेसको अध्यक्ष राष्ट्रका रूपमा रहेको।
वैदेशिक रोजगारीमा पठाउने एसियाका स्रोत मुलुकहरूको सन् 2003 मा श्रीलङ्कामा आयोजना भएको श्रम आप्रवासन मन्त्रालय स्तरीय परामर्श कार्यक्रमको परिणामस्वरूप कोलम्बो प्रोसेसको स्थापना भएको हो। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी तपाई लोकसेवा जीके युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।